पहिला त दाँतमा खाना या तपाईँको मासु या सागको फाइबर अड्किनु भनेको नर्मल होइन। गिजाहरूलाई तल जान दिएनौँ भने, हड्डी खिन दिएन या क्याभिटी हुन दिएन भने त त्यो दाँतमा खाना नै अड्किँदैन होइन। पुरा हाम्रो बाइसेप ट्राइसेपको बलले दाँतलाई यस्तो सफा गरिदिनुहुन्छ उहाँहरूले, एनामेल निकालिदिन्छ। फ्लस किन युज गर्ने त? खाना मासु अड्क्यो भने मात्रै टुथपिक युज गर्ने होइन। हरेक दिन हामीले इन्टरडेन्टल ब्रस ओर फ्लस सफा गर्नु नै पर्छ। सबै उपचारहरू पेनफुलै हुन्छ भन्ने चाहिँ यो एकदमै गलत। तर कोही कोही चाहिँ फेरि अलिकति के हुन्छ, हेलिटोफोबिया भन्ने एउटा कन्डिसन छ जहाँ चाहिँ सास गनाएको हुँदैन, तर त्यो बिरामीले मेरो सास गनायो भनेर चाहिँ एङ्जाइटी हुन्छ कि, र उहाँहरू चाहिँ अलिकति अवेर हुनुहुन्छ, अरूहरूको नजिकमा जानु हुँदैन। यस्तो पेसेन्टहरू पनि हामी देख्छौँ। धेरै पेसेन्टहरूले भन्नुहुन्छ कि हामीले ट्रिटमेन्ट गरिसकेपछि ए ल अब चाहिँ एकदम मलाई चपाउन सजिलो भयो, पहिला त एकदम खाना अड्किन्थ्यो। उपचार गर्यो भने त निको हुन्छ नि त, उपचारै गरेन भने पो त तपाईँको प्रब्लम बढ्दै जान्छ।
हो। दाँतको दुखाइ, पीडा र दन्त स्वास्थ्य यो एउटा अहम भूमिका खेल्छ हाम्रो जिन्दगीमा। हाम्रो दाँत एउटा यस्तो अङ्ग हो जुन स्वस्थ रह्यो भने जति वर्षसम्म हामी बाँचिरहन्छौँ त्यतिसम्म यी दाँतहरू हामीसँग सदैव रहन्छ, यदि यसका स्वास्थ्य राम्रो छ भने। यी दाँतसँग सम्बन्धित प्रश्नहरू जुन हाम्रो श्रोताहरूले हामीलाई राख्नु भएको छ, यसलाई पेश गर्न हामीसँग आज एउटा विशेष गेस्ट आउँदै हुनुहुन्छ, डाक्टर रिता सिंह, जसले आफ्नो अध्ययन इन्डियाबाट गरेर नेपालमै आई ओरा केयर नामक डेन्टल क्लिनिकबाट आफ्नो सेवाहरू प्रदान गर्दै हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो मुखको जति पनि पीडाहरू र समस्याहरू छ त्यसलाई कसरी ठिक गर्न सकिन्छ भन्ने कुरालाई हामीलाई आज बुझाउन आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ, डाक्टर रिता सिंह।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
यो ब्रस गर्ने चाहिँ एक्चुअल तरिका चाहिँ के हो त? यो मान्छेलाई धेरै कन्फ्युजन छन्। ब्रस लिन्छ, अनि घोटी घोटी अगाडि पछाडि कुलु कुलु सक्यो।
मैले ब्रस ल्याउनु पर्थ्यो हजुर, हजुर,
यो ब्रस गर्ने त तरिका के हो खासमा?
एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मैले कति 23 वर्षदेखि काम गर्दैछु होइन, र म देख्छु मेरो 95% भन्दा बढी पेसेन्टले चाहिँ ब्रस रङ वेमा गरिरहेको हुन्छ है। र मलाई एउटा एकदम कस्तो लाग्छ भने कोही पेसेन्ट मेरोमा आउँछ, चाहे ट्रिटमेन्ट गरोस् नगरोस्, तर एउटा ब्रसिङको टेक्निक चाहिँ सिकेर जाओस् भन्ने मलाई त्यो भित्री मनबाट लाग्छ र मेरो होल टिमले यो काम सँगै हामी गर्छौँ कि पेसेन्टलाई चाहिँ कसरी ब्रस गर्ने सिकाउनको लागि। र यसमा चाहिँ हामी एउटा ब्रस दिन्छौँ होइन, पेसेन्टले तपाईँ ब्रस गरेर कसरी गर्नुहुन्छ देखाउनुहोस् त भन्दाखेरि पेसेन्टले देखाउँदाखेरि एकदमै त्यहाँ हामी देख्छौँ कि रङ नै हुन्छ। अब कसरी ब्रस गर्ने भन्नको लागि चाहिँ हामीले पहिलो पटक के हामीलाई थाहा हुनु पऱ्यो, ब्रस किन गर्ने त, त्यो बुझ्नु पऱ्यो नि त। किन ब्रस गर्ने? बिहान मुख धुने, दाँत माझ्ने भनेर एउटा त्यो रिचुअल त होइन नि,
अन्धविश्वासै जस्तो छ नि डगमा।
ब्रस गर्ने भनेको त्यसको कारण भनेको चाहिँ प्लाक हटाउनु हो, नेपालीमा दन्त लेउ भन्छौँ, जुन हामीले यसरी गरेर नङले पनि निकाल्न सक्छौँ डेन्टल प्लाक, हो।
सेतो सेतो निस्किन्छ
सो त्यो निकाल्ने हो नि। तर धेरै जस्तो पेसेन्टले चाहिँ किन ब्रस गर्ने भन्दाखेरि चाहिँ पुरा हुन्छ नि हामीले टल्काउनलाई, सफा गर्नको लागि होइन, पुरा हाम्रो बाइसेप ट्राइसेपको बलले दाँतलाई यस्तो सफा गरिदिनुहुन्छ उहाँहरूले कि त्यो चाहिँ एनामेल निकालिदिन्छ, गिजालाई माथि रिसेसन भन्छौँ, अनि त्यसको कारणले सेन्सिटिभिटी सिरिङ सिरिङ हुन्छ, चिसो तातो खान मिल्दैन। अनि ए यो त सेन्सिटिभिटी भएछ भनेर सेन्सोडाइनको ब्रस, नाम त लिनु भएन, तर एउटा कुनै पेस्टको लगाइदिनुहुन्छ, त्यो होइन। ब्रस गर्ने भनेको प्लाक निकाल्नु हो र एकदमै हामीले हलुका हातले होइन, यसरी अझ म त भन्छु फिङ्गर्स होइन, बिस्तारै फिङ्गर ग्रास्प लिने र बिस्तारै हामीले एकदम सिस्टमेटिक वेमा लानु पऱ्यो कि ए आज खाना के पकाउने, आज अफिसमा कोसँग भेट्ने, आज मिटिङ कति बजे छ सोच्दै फोन गर्दै हामी हिँड्दै ब्रस गरिरहेको हुन्छौँ। एकदम गलत। त्यो 2 मिनट ऐना अगाडि बस्नुहोस् र आफूले कसरी ब्रस गरिरहेछौँ भनेर चाहिँ त्यो हेर्नुपर्ने एकदमै जरुरी छ, किनभने हामीले त्यो भिजुअली पनि हेरिराख्यौँ भने कन्सन्ट्रेट हुन्छ है। सो हामीले चाहिँ अब जस्तै लेफ्टबाट स्टार्ट गरेका छौँ भने बाहिरबाट राइटमा आयौँ, अनि भित्रबाट फेरि लेफ्टमा जाउँ, तलको फेरि माथि, लेफ्टबाट राइट, राइटबाट लेफ्ट। धेरै जस्तो पेसेन्टमा चाहिँ एकतिर मात्रै राइट ह्यान्ड मात्रै बढी गर्ने, कसैको यता मात्रै गर्ने, अनि एउटा मात्रै एरियामा खिएको देख्छौँ। So it has to be very systematic, mindfully हामीले ब्रस गर्नु पर्यो। 2 मिनट ब्रस माथि र तल एकैचोटि नगर्ने कि, माथिको जलाई अलग्गै, तलको जलाई अलग्गै, बाहिर अलग्गै, भित्र अलग्गै, दाँतको सर्फेसेसहरूमा अलग्गै, त्यसरी गर्नु पर्यो। र आवाज त्यो हुन्छ नि एकदम झिरझिर झिरझिर ब्रस गर्ने, त्यो पनि नगर्ने र बिस्तारै गिजा र दाँतको कापमा 45 डिग्री ब्रसलाई अलि माथि फर्काएर होइन, तिन तिनवटा दाँत लिएर बिस्तारै होइन गिजादेखि हल्का दाँतसम्म। तर यो पनि होइन कि एकदम त्यो ब्रस त्यो ब्रिस्टल नै पुरै खिने गरेर त्यो कसैले भन्छ मेरो त एक हप्तामै म त फेर्छु, त्यसको मतलब त तपाईँको त ब्रसको फोर्स त एकदमै हाई भयो नि, धेरै प्रेसर लगाइराख्नु भएको छ।
खिने गरी।
त्यसैले हल्काले गर्नु पऱ्यो। एक वर्षसम्म एटलिस्ट 6 महिनासम्म तपाईँको ब्रसमा एउटा पनि त्यो ब्रिस्टल चाहिँ बाङ्गिनु भएन। त्यो बाङ्गेको मतलब त तपाईँको त गिजा त त्यसले उडाउँछ नि त। सो ब्रस गर्दाखेरि एकदमै कसरी मैले गर्दैछु, कहाँ गर्दैछु होइन, बिस्तारै गर्ने र ब्रसलाई भन्दा पनि ब्रिस्टल्सलाई चाहिँ हामीले मोसन बिस्तारै हल्लाएर गर्नु पर्यो। र ब्याट्री ब्रसेसहरू पनि पाउँछ आजकल होइन, अब यो electric brushes, battery brushes, power driven brushes भन्छौँ, त्यो पनि राम्रो। तर त्यो पावर ब्रस यदि युज गर्छ त्यो अलरेडी घुमिसकेको छ, त्यसलाई पनि घोट्यो भने त झन् दाँत छिटो जान्छ। त्यसैले ब्रसिङ टेक्निक एकदमै तपाईँले एकदम राम्रो सोध्नुभयो, is the most important. म भन्छु हरेक पेसेन्टले आफ्नो डक्टरकोमा गएर मैले यसरी ब्रस गर्छु डाक्टर साहब, यो ठिक छ भनेर देखाउनु जरुरी छ। र डेन्टिस्टले पनि त्यो ए ब्रस गर्ने यसरी भनेर मोडलमा देखाएर हुँदैन कि तपाईँले ब्रस गरेको नै त्यो प्र्याक्टिकली पनि हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
यो नर्मली कुनै पनि मार्केटमा गएर ब्रस किन्न जाँदा चाहिँ तिन किसिमका पाउँछन्, एउटा सफ्ट, अर्को मिडियम, अर्को हार्ड। यो भनेको के र कुन चाहिँ किन्न सबभन्दा बेस्ट हुन्छ?
हार्ड ब्रस चाहिँ कहिले पनि नकिन्नु होइन, नेभर।
नेभर?
तपाईँको सफ्ट ब्रस या मिडियमसम्म हजुर, हामी अब जस्तै कसैको एकदमै ब्रस धेरै गर्ने फोर्स आउँछ भने चाहिँ सफ्ट ब्रस लिनु बेटर हुन्छ। कोही एकदमै जेन्टली ब्रस गर्छ भने मिडियम, सफ्ट मिडियम गर्ने हो। तर टेक्निकमा चाहिँ बिस्तारै ध्यान दिनुपर्ने। ब्रस तपाईँको 5 रुपियाँको किन्नुहोस् या 500 रुपियाँको, खासै फरक छैन। Technique is what is important.
Okay. Doctor साहब, अर्को मलाई मेरोमा चाहिँ म बेसी ब्रान्डतर्फको मान्छे छु। मलाई यो ब्रान्ड लोयल्टी बुझाउनु पर्दाखेरि चाहिँ म कुनै पनि एउटा जेनरल अडियन्सलाई गएर सोध्छु, आज बिहान अथवा अहिलेसम्म तपाईँले कसैले यहाँ कोलगेट युज गर्नु भएको छैन हात उठाउनुहोस्, कसैको उठ्दैन। पेप्सोडेन्ट युज गर्नु भएको छैन, क्लोजअप युज गर्नु भएको छैन, दन्तकान्ति देखिन्छ अलिअलि हात उठ्न थाल्यो अब, डाबर लाल टुथपेस्ट अलिअलि अझै हात उठ्न थाल्छ, सेन्सोडाइन अलिक बेसी हात उठ्छ, पोसिबली प्राइसले गर्दा होला। र त्यसरी चाहिँ म ब्रान्ड लोयल मान्छेहरू कसरी हुँदैनन्, किनकि सबैजनाले सबै प्रकारका ब्रान्डका टुथपेस्ट युज गरेका हुन्छन्। टुथपेस्ट चाहिँ कुन राम्रो रहेछ?
टुथपेस्ट चाहिँ हामीले के भन्छौँ भने फ्लोराइड भएको टुथपेस्ट युज गर्नु। त्यो टुथपेस्टमा चाहिँ फ्लोराइड हुनुपर्छ, किनभने फ्लोराइडले चाहिँ हाम्रो दाँतलाई प्रोटेक्ट गर्छ। इनामेलमा चाहिँ अलिअलि बिस्तारै एसिडले अट्याक गरिरहेको छ भने त्यो एरियाहरूलाई चाहिँ गएर फेरि बलियो बनाइदिन्छ होइन, रिमिनरलाइज गरिदिन्छ। त्यो कारण चाहिँ फ्लोराइड हुनु जरुरी छ। र पेस्ट खासै तपाईँले ब्रान्ड त्यस्तो तपाईँले स्पेसिफिक हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। सबै टुथपेस्टले चाहिँ एउटा ब्रसिङलाई चाहिँ प्लेजेन्ट बनाउनुको लागि फोमिङ हुन्छ नि त त्यसमा होइन, फोमिङ त्यसको के भन्छ त्यसको प्रपर्टीले गरेर चाहिँ ब्रस गर्न चाहिँ रमाइलो हुन्छ। सो पेस्ट चाहिँ त्यस्तो तपाईँले मलाई यो पेस्ट राम्रो यो पेस्ट नराम्रो भन्दा पनि फ्लोराइड भएको कुनै पनि पेस्ट युज गर्नुहुन्छ भने अघि भनेको जस्तै कुन ब्रस र कुन पेस्ट होइन, कसरी गर्नुहुन्छ त्यही नै जरुरी छ भन्छु म, त्यो नै इम्पोर्टेन्ट छ।
फ्लोराइड चाहिँ हो के र यो किन हाम्रो दाँतलाई सफा गर्दा चाहिरहेछ?
फ्लोराइडले चाहिँ हाम्रो जुन एनामेल बाहिरको भाग हुन्छ दाँतको, त्यसमा चाहिँ हाम्रो चाहिँ अब जस्तै तपाईँले कुनै चिज खानुभयो होइन, र त्यहाँ चाहिँ 20 मिनटसम्म चाहिँ एसिडिक अट्याक भइरहेको हुन्छ, तपाईँले जुस लिनुभयो होइन भनेपछि त्यहाँ चाहिँ हाम्रो एसिडिक इन्भाइरोमेन्ट क्रिएट हुन्छ मुखमा। र फ्लोराइडले चाहिँ के गर्छ भने त्यो एरियामा गएर कुनै ठाउँहरूमा चाहिँ एसिडिक अट्याक भएको छ भने त्यो एरियालाई फेरि त्यहाँ चाहिँ फ्लोराइड डिपोजिट गराइदिन्छ कि फ्लोरोएपाटाइट क्रिस्टल्स भनेर। सो त्यसको कारण चाहिँ त्यसमा चाहिँ फेरि अट्याक हुन पाउँदैन।
सो अब यो नर्मली ब्रस गरिसकेपछि मान्छेहरू चाहिँ पिचिक्क गरेर थुकिसकेपछि त्यही ब्रस लिएर आफ्नो जिब्रोमा पनि रगडिदिन्छन् जिब्रो सफा गर्नलाई, होइन? यो गर्दा ठिक हो डाक्टर साहब? ब्रसले नै जिब्रो सफा गर्ने?
हुन्छ, त्यो ब्रसले पनि सफा गर्न सकिन्छ होइन। ब्रसको कहिलेकाहीँ हाम्रो त्यो पछाडिको भागमा अलिकति कोरुगेटेड त्यो अलिकति रफ सर्फेस पनि हुन्छ, त्यसबाट पनि गर्नु सकिन्छ। अरू हाम्रो जिब्रे पनि युज गर्न सक्छौँ होइन। टङ चाहिँ हाम्रो जिब्रो क्लिन गर्नु नै राम्रो, किनभने ब्याक्टेरियाहरू तपाईँको जिब्रोमा पनि बसेको हुन्छ। सो तपाईँले ब्रस राम्रो गर्नुभयो तर जिब्रोमा ब्याक्टेरियालाई तपाईँले सफा गर्नु भएको छैन भने त्यो फेरि रिपपुलेट हुने चान्सेस हुन्छ। त्यसैले मुखमा सफा गर्दा चाहिँ हामीले दाँतलाई मात्र होइन, दाँतको काप कापमा फ्लस र इन्टरडेन्टल एड्सहरू युज गर्नुपर्ने हुन्छ र जिब्रोलाई पनि सफा गर्ने।
ब्रसकै कुरामा डाक्टर साहब, अलि हामी जस्तै हाम्रोमा सब एसियामा चाहिँ यतातिरको एसियन कन्ट्रीमा चाहिँ हामी बिहान बिहान उठ्ने बित्तिकै हामीलाई ब्रस गर्न सिकाएको छ।
हजुर।
बिहान उठ्छ, the first thing in the morning एउटा ब्रस लिएर घोट्न सुरु गरिहाल्यो। युरोपियन कन्ट्रिजहरूमा गयो भने चाहिँ उनीहरू बिहान उठ्छन्, उठेर आफ्नो ब्रेकफास्टहरू मजाले लाइक अ किङ हुन्छ नि, राजा तरिकाले आफ्नो ब्रेकफास्ट खान्छन्, अनि त्यसपछि बाहिर निस्किनुभन्दा अगाडि चाहिँ ब्रस गर्छन्। उनीहरूको चाहिँ मान्यता के कि खाना पहिला खाइसक्यो, त्यसपछि ब्रस गर्यो, अब चाहिँ दिनभरिलाई फ्रेसनेस मुखमा रहिरहन्छ, केही पनि गलत छैन अब मुखमा। यो कुन टाइममा चाहिँ ब्रस गर्दा राम्रो, बिहानकोमा चाहिँ एटलिस्ट?
बिहान उठेर हामीले ब्रस गर्नु त्यसमा पनि केही नराम्रो छैन होइन। जसरी हामी अब मुख धुन्छौँ अनि ब्रस गर्छौँ, राम्रोसित गऱ्यौँ, त्यो ठिक छ। अब खाना खाइसकेपछि ब्रस गर्नुमा पनि त्यसमा पनि देयर्स नथिङ रङ, किनभने अब अलिअलि खानाहरू जुन कतै अड्केको हुन्छ ब्रस गर्यो, राम्रोसित निकाल्यो, त्यो युरोपियन जुन तपाईँले भन्नुभयो that is also fine. जुनै टाइममा ब्रस गर्दा पनि ठिकै छ, तर मैले भने जस्तै होइन, हामीले राम्ररी ब्रस गर्नु चाहिँ पर्यो दिनको दुईचोटि, बिहान र बेलुका।
डाक्टर साहब, हाम्रो नेपाली घरहरूमा जुन खानाहरू पाक्छ, रायोको साग अनि मासु, छोइला कचिला हुन्छ नि, त्यो मासु गएर दाँतमा अड्किदिन्छ होइन। त्यो दाँतमा अड्किसके पश्चात चाहिँ अब मान्छेहरूको नर्मल बानी चाहिँ दाँतमा के अड्किएको छ भने एउटा टुथपिक लिएर कोट्याउन सुरु गरिदिइहाल्छन्, जहाँ ठाउँ पाएको छ त्यहीँ आ गर्दै छिराउँदै त्यो टुथपिकले निकाल्न खोज्छन्, त्यहाँ ट्रेजर हन्टिङ चल्न खोजिरहेको हुन्छ, तर त्यो निस्किन सकिरहेको हुँदैन, एकदम पीडामा भइदिन्छ मान्छेहरू। यो दाँतमा अड्केका व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव?
सबैभन्दा पहिला त दाँतमा खाना या तपाईँको मासु या सागको फाइबर अड्किनु भनेको नर्मल होइन है। त्यसको मतलब त्यहाँ केही न केही चेन्जेसहरू आइसकेको छ। त्यसैले अब डक्टर कहाँ पहिल्यैबाट गएर हामीले दाँतमा गिजाहरूलाई तल जान दिएनौँ भने, हड्डी खिन दिएन या क्याभिटी हुन दिएन भने त त्यो दाँतमा खाना नै अड्किँदैन होइन। अब अड्किसकेपछि निकाल्नु त परिहाल्यो, तर म के भन्छु भने त्यो अड्केको बेला मात्र होइन, एभ्री डे जसरी तपाईँ मुख धुनुहुन्छ, दाँत माझ्नुहुन्छ, त्यसरी नै दाँतहरूको बिचबिचमा तपाईँले टुथपिक नै ठिक छ, टुथपिकले नै बिस्तारै, एकदमै अब तपाईँको त्यहाँभित्रबाट निकाल्ने घोच्ने होइन, तर दाँतको बिचबिचमा चाहिँ हामीले चाहिँ यो डेन्टल प्लाक जुन भन्छौँ नि, त्यो ब्याक्टेरियालाई चाहिँ हामीले डिस्टर्ब गर्नुपर्छ कि। धेरै जस्तो पेसेन्टले के भन्ठान्छ, यो टुथपिक भनेको त खाना अड्केको निकाल्ने हो, त्यो होइन। हामीले हरेक दिन होइन कि चाहिँ धागो फ्लस लिनु पर्यो, त्यो चाहिँ डेन्टिस्टले भन्छ तपाईँको दाँत हेरेर अब केही पनि प्रब्लम छैन, दाँत एकदम राम्रो छ, गिजा एकदम टप्प छ भने धागोले फ्लस गरिदिनु पर्यो। यो चाहिँ हामीले बच्चाहरूलाई, बच्चा भनेको हाम्रो 7-8 वर्षदेखि नै बच्चाहरूलाई बानी लगाइदिनु पर्यो कि त्यो ह्याबिट सानोबाट गऱ्यो भने सजिलो भयो नि त।
सुरु गर्नु।
तपाईँलाई अहिले मैले विज्ञानजीले आजदेखि फ्लस गर्न थाल्नुहोस् भने तपाईँलाई ह्याबिट बनाउन त गाह्रो हुन्छ नि त होइन। सो हामीले बच्चाहरूलाई सानोदेखि नै सिकाइदिनु पर्यो र बच्चाहरूलाई मात्र गर भनेर पनिसमेन्ट होइन नि त, आफूले पनि गर्नु पर्यो नि त। अनि पो उनीहरूले पनि बुझ्छ त, मेरो बुवा आमाले गरिरहेछ मैले पनि गर्नुपर्छ भन्ने त्यसमा होइन उनीहरूले बुझ्छ। र इन्टरडेन्टल ब्रस भन्ने चिज हुन्छ जुन तपाईँको मार्केटमा पाउँछ, त्यो डिफ्रेन्ट डायमिटर्समा हुन्छ है, सानोदेखि लिएर ठुलोसम्म। र त्यो पनि दाँतहरूको बिचबिचमा हामीले टुथपिक अब बाहिरतिर चाहिँ ट्रायङ्गुलर टुथपिक पाउँछ, हाम्रो देशमा चाहिँ त्यो राउन्ड टुथपिक जुन हाम्रो रेस्टुरेन्टहरूमा हुन्छ। तर इभन टुथपिक बिस्तारै बाहिरभित्र गर्दाखेरि त्यसले पनि प्लाकलाई डिस्टर्ब गर्नुभयो भने के हुन्छ भने प्लाकहरू चाहिँ बाक्लो हुन पाउँदैन। अब हाम्रो यो जुन दाँत दन्तलेउ जुन हुन्छ नि, जति बाक्लो हुँदै गयो नि त्यो त्यति नराम्रो हार्मफुल हुँदै जान्छ कि। त्यो एउटा बायोफिल्म भन्ने बन्छ जहाँ चाहिँ भित्र नै ब्याक्टेरियाहरूले चाहिँ एक अर्कालाई मद्दत गर्न थाल्छ कि, एउटा कम्युनिटी ब्याक्टेरियाले अर्को कम्युनिटीलाई, अनि एउटाले बनाएको प्रडक्ट अर्कोलाई काम लाग्छ, त्यो फस्टर हुँदै जान्छ र त्यसको कारणले हाम्रो चाहिँ रोग बढ्दै जान्छ। सो हरेक दिन तपाईँले दाँतहरूको बिचबिचमा तपाईँको खाना अड्केको मात्र होइन, यो प्लाकलाई मात्रै पनि ब्याक्टेरियालाई डिस्टर्ब गर्नुभयो भने त्यो चाहिँ जुन बायोफिल्म बढ्न पाउँदैन कि, त्यसको प्याथोजेनेसिटी भन्छौँ कि, त्यसको चाहिँ तपाईँको हार्मफुल इफेक्ट चाहिँ बढ्न पाउँदैन र त्यसलाई डिस्टर्ब गर्नु पर्यो। र फ्लस, इन्टरडेन्टल ब्रस या तपाईँको टुथपिक, सफ्ट पिकहरू युज गर्नु नै पर्छ। यो हरेक मान्छेले, यो खालि डेन्टिस्ट कहाँ जाने कोही दाँत खाना अड्किने मान्छेले मात्र होइन। त्यो गर्नुभयो भने तपाईँको कहिले पनि प्रब्लम आउँदै आउँदैन कि। हामी ब्रसिङको, पेस्टको धेरै कुरा गर्छौँ, तर दाँतको बिचको भागमा 60% ब्रसले सफा गर्छ, 40% दाँतको बिचमा चाहिँ हामीले कि चाहिँ फ्लस, इन्टरडेन्टल ब्रस या तपाईँको टुथपिकले सफा गर्न सक्छौँ।
अनि यो टुथपिक र फ्लसहरूलाई भनौँ न, टुथपिकलाई बेसी ठोस्यो भने त्यो दाँतको बिचको ग्याप पनि त बढ्न थाल्छ भन्छ नि।
हजुर। होइन, तपाईँले बिस्तारै गर्ने हो नि त, प्लाक हटाउने हो नि त, त्यहाँ ब्याक्टेरियालाई मात्रै डिस्टर्ब गर्ने हो नि त।
ओके।
तपाईँले त्यो भित्र घोचेर त्यसलाई भाँचेर त्यहाँ अड्काउने होइन नि त, बुझ्नु भएन? सो त्यो गर्नु, अनि रगत आउन सक्छ है। यो तपाईँले प्र्याक्टिस गर्नुभयो भने अब तपाईँले बिस्तारै गर्दाखेरि ए रगत आयो भने के बुझ्नुहोस् भने ए मेरो त गिजाबाट रगत आउने, ए मैले धेरै ब्रस गरेर रगत आयो भन्ने हुन्छ कि। तर तपाईँको गिजाको हेल्थ राम्रो छैन भने त्यहाँबाट रगत आइहाल्छ र त्यसको फर्स्ट सिम्टम हो कि तपाईँ डक्टर कहाँ जानु पर्यो भनेर त्यसबाट। सो तपाईँले अब टुथपिक एउटा लिएर ब्रस गर्न के अरे दाँतको बिचमा हल्का प्रेसर दिएर यसो घोच्नुहोस्, कहीँबाट रगत आयो भने तपाईँले थाहा पाउनु भइहाल्छ कि ओके मेरो चाहिँ अलिकति बढी नै प्रब्लम रहेछ।
रगत हेर्ने बित्तिकै।
कसैको रगतै नआए पनि तपाईँको त्यो हेल्दी हो है। त्यो भन्दैमा दाँतले टुथपिकले कोट्याएर कोट्याएर धेरै घाउ पार्ने होइन, होइन, त्यो त डेन्टिस्टले तपाईँलाई सिकाउँछ र यो युट्युबहरूमा पनि सिक्न सकिन्छ होइन। त्यो चाहिँ एकदम म भन्छु तपाईँको यो प्रोग्रामको मार्फत म एकदम मेसेज दिन चाहन्छु कि ब्रसिङ मात्रै होइन, हरेक दिनमा जसरी हामी मुख धुन्छौँ, दाँत माझ्छौँ, तपाईँले आफ्नो इन्टरडेन्टल हाइजिन पनि उत्तिकै ख्याल राख्नुपर्छ। खाना अड्क्यो भने मात्रै टुथपिक चलाउने होइन। तपाईँले त्यहाँ डेन्टल प्लाक हटाउनको लागि दाँतको चारवटा सर्फेस हुन्छ, दुई सर्फेसमा चाहिँ हामी ब्रस गर्छौँ, तर यो दुईवटा सर्फेस चाहिँ छोडिदिन्छौँ र किराले खाने त्यही इन्टरडेन्टल एरियामै हुन्छ, दाँतको बिचबिचको भागमै दाँत किराले खान्छ, गिजाको रोग हुन्छ, त्यही भल्नरेबल हुन्छ क्या त्यो एरिया। सो त्यहाँ सफा गर्नु एकदमै जरुरी छ कि होइन। त्यही कारणले चाहिँ इन्टरडेन्टल हाइजिन भनेको पनि एकदमै महत्त्वपूर्ण पार्ट हो हाम्रो डेन्टिस्ट्रीमा।
Thank you so much doctor साहब, यो तपाईँ यो मार्फत एटलिस्ट तपाईँले सबैजनालाई पुऱ्याइराख्नु भएको छ कि इन्टरडेन्टललाई चाहिँ एकदमै राम्ररी एज इन तपाईँको डेन्टल हेल्थलाई चाहिँ।
हजुर, हो हो। ए ब्रस 3 चोटि गर्छु तर म इन्टरडेन्टल भने त के हो यो हाइजिन, फ्लस किन युज गर्ने त होइन? खाना मासु अड्क्यो भने मात्रै टुथपिक युज गर्ने होइन। हरेक दिन हामीले इन्टरडेन्टल ब्रस ओर फ्लस चाहिँ आफ्नो गिजाको त्यो भित्र कति छ स्पेस होइन, त्यो हेरिकन डक्टरले तपाईँलाई सल्लाह दिनुहुन्छ र त्यो अकर्डिङली चाहिँ तपाईँले सफा गर्नु नै पर्छ। There is no option.
कोही कोही चाहिँ ढिट हुन्छन् डक्टर साहब, हुन्छ नि, हामी जति बुझाइदिउँ गर्न चाहनुहुन्न, अनि लास्टमा गएर या त त्यही लागेको सागको पात नभए त्यही मासु गएर अड्किन्छ, अड्किएर त्यसको पहिलो काम चाहिँ त्यसले साइडको गमलाई सुन्नाइदिन्छ।
हजुर, निकाल्ने।
त्यो सुन्नाइहाले जब त्यो कसैलाई रियलाइज हुन्छ कि मेरो दाँतको गम खानाले गर्दा स्वेलिङ भइरहेछ, सुन्निएको छ, त्यति बेला त्यो व्यक्तिले के गर्दा उचित?
स्वेलिङ भयो, त्यो चाहिँ हामी एब्सेस भन्छौँ त्यस्तोलाई होइन, जिन्जाइभल एब्सेस, पेरियोडोन्टल एब्सेस भन्छौँ। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने हामीले कोट्याइदिन्छौँ होइन, त्यहाँ अलरेडी इन्फेक्सन भएको ठाउँमा त्यो टुथपिकले गएर चाहिँ बाहिरको ब्याक्टेरियालाई झन् भित्र इन्ट्रोड्युस गरिदिन्छ कि, र जिन्जाइभल एब्सेस भन्छ, जुन 1-2 दिनमा त्यो निको हुन्छ। पेरियोडोन्टल एब्सेस भनेको चाहिँ अलिकति गिजाभन्दा भित्रसम्म तपाईँको इन्फेक्सन, यो बायोफिल्म ब्याक्टेरियाहरू बसिरहेको हुन्छ त्यहाँ, तपाईँको त्यो अब ब्याक्टेरियाहरू बढ्दै बढ्दै सडनली होइन एक्सासर्बेट, अब त्यसमा इन्फेक्सन चाहिँ अलिकति अक्युट स्टेजमा जान्छ र एब्सेस बनिदिन्छ। त्यस्तो भयो भने पहिलो चिज चाहिँ तपाईँ अब अभियसली जे अड्केको छ त्यो निकाल्नुहोस् र डक्टर कहाँ जानुहोस्। तपाईँले आफै नै घरमा उपचार नगर्नुहोस्, नगर्ने, घोचेर त्यसमा सन्चो लगाउने, लुवाङको तेल लगाउने काम चाहिँ नगर्नुहोस्।
नगर्ने।
डक्टर कहाँ नै जाने हो नि त। तपाईँलाई हातमा कहीँ घाउ भएको छ, पिप निस्किरहेछ, त्यहाँ सुन्निरहेछ, तपाईँले घरमै बसेर त बस्नुहुन्न नि त, तपाईँ त डक्टर कहाँ जानुहुन्छ नि त, होइन? अनि मुखभित्र रगत आइरहेछ, मुखभित्र घाउ भइरहेको छ, मुखभित्र पिप आइरहेको छ, स्वेलिङ भएको छ, अनि त्यो चाहिँ किन घरमै उपचार गर्ने त, होइन? डक्टर कहाँ गएर सल्लाह लिनु त राम्रो हो नि। हाम्रो गिजाको भित्र सर्फेसहरू हेऱ्यो भने के भन्छौँ भने कुनै पनि पाइरिया भएको पेसेन्टको चाहिँ सर्फेस एरिया हाम्रो चाहिँ अडल्ट यो हत्केला जतिको हुन्छ, खोल्यो भने सर्फेस एरिया। अब त्यहाँभित्र त्यति बिग्रिरहेको हुन्छ, ब्याक्टेरियाहरू बसिरहेको हुन्छ, पिप जमिरहेको हुन्छ। हामीले त्यति भाग हाम्रो शरीरमा यतिकै छोड्छौँ त? छोड्दैनौँ नि त, होइन? हामी त त्यो डक्टर कहाँ गएर त्यसलाई निको गर्छौँ नि। सो मुखभित्र पनि हामीले नदेख्ने हो, नदुख्ने हो कतिपय रोगहरू, तर त्यसमा उपचार हुन्छ र टाइममा उपचार भयो भने त्यो सजिलो पनि हुन्छ र तपाईँको धेरै महँगो पनि हुँदैन। सबै उपचारहरू पेनफुलै हुन्छ भन्ने चाहिँ यो एकदमै गलत।
यो त गलत नै हो।
हजुर,
पेन नै हुन्छ भन्ने त होइन, जस्ट that बरु इनफ्याक्ट त्यसलाई राम्रो बनाइसकेपछि त्यो पेन हराउँछ र जीवन झन् हर्षले भरिन्छ।
हजुर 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 झन् राम्रो हुन्छ। हजुर, धेरै पेसेन्टहरूले भन्नुहुन्छ कि काम गरिसकेपछि, हामीले ट्रिटमेन्ट गरिसकेपछि ए ल अब चाहिँ एकदम मलाई चपाउन सजिलो भयो, पहिला त एकदम खाना अड्किन्थ्यो। मेरो एउटा पेसेन्टले भन्नुहुन्छ पहिला त चाउमिन खाँदै खाँदिनँ थिएँ, जहिले भेजिटेबल अड्किन्थ्यो, अहिले त म मजाले खान्छु, होइन? सो उपचार गर्यो भने त निको हुन्छ नि त, उपचारै गरेन भने पो त तपाईँको प्रब्लम बढ्दै जान्छ।
हो, एकदम भेरी ट्रु। डाक्टर साहब, धेरैजना व्यक्तिहरू होइन, हजुरलाई कसैलाई गएर भेट्नुभन्दा अगाडि I think हाम्रो विज्ञापनहरूले पनि मान्छेलाई एकदमै एकदमै प्रभावित पारेको छ। नजिक आऊ गर्छन्, त्यसमा ह ह गरेर सुँघ्छन् आफ्नै कस्तो छ स्मेल भनेर।
हजुर हजुर
स्पेसली गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि, बोयफ्रेन्डलाई भेट्न जाँदाखेरि चाहिँ झन् कन्सियस बनिदिन्छन्।
हजुर हजुर
अनि मान्छेहरू चाहिँ माउथ स्प्रे गरेर जान्छन् अथवा माउथ वास पनि युज गर्छन्।
हो, हजुर हजुर।
यो माउथ वास, माउथ स्प्रे यो कतिको राम्रो हो डेन्टल हेल्थको लागि?
अब यो चिजहरू भनेको चाहिँ एकदमै टेम्पोररी सोल्युसन हो कि तपाईँको केही गरी मुख गनाउँछ भने त्यो किन गनायो त्यो पहिला कज हेर्नु पर्यो, होइन? 99.9% त्यसको प्रब्लम चाहिँ मुखभित्र नै हुन्छ कि। धेरै जस्तो पेसेन्टहरूले चाहिँ मेरो पेट खराब भयो या अरू कुनै चिजले गरेर मेरो मुख गनायो भन्ने हुन्छ। 99.9% कज हेलिटोसिस भन्छौँ हामी, मुख गनाउने समस्या चाहिँ तपाईँको मुखभित्रै हुन्छ। त्यहाँ क्याभिटी भएर खाना अड्केर त्यो सडेर गनाएको हुनसक्छ, या तपाईँको जिब्रोमा एकदम बाक्लो एउटा लेउ लागेको हुनसक्छ, या तपाईँको बुद्धि बङ्गराको एरियामा भित्र खाना अड्केर त्यहाँ प्रब्लम दिइरहेको हुनसक्छ, त्यसले खाना सडेर गनाएको हुन्छ। त्यो चाहिँ अब के भयो भनेर चाहिँ अब त्यो ट्रिटमेन्ट नगरेर खालि तपाईँले स्प्रे गरेर र माउथवास गरेर त भएन, नुहाउँदै ननुहाउने खालि फ्रेसनर र पर्फ्युम मात्र लगाएर हुन्छ त, होइन?
हुँदैन हुँदैन डाक्टर साहब।
त्यही कारणले पहिला त अब हामीले दाँतको सफाइ हुनुपर्छ। 6-6 महिना वर्ष दिनमा त डेन्टिस्ट कहाँ गएर दाँत त क्लिनिङ गर्नु नै पर्यो नि। अनि धेरैजना पेसेन्टको एउटै कुरा हुन्छ, धेरै दाँत सफा गऱ्यो भने दाँत बिग्रिन्छ अरे, एनामेल जान्छ अरे। होइन, दाँत सफा गरेर दाँत बिग्रिने हुँदै हुँदैन, होइन? तपाईँ क्वालिफाइड डेन्टिस्ट कहाँ जानु पर्यो। तपाईँ क्वाक जो को डक्टर सर्टिफिकेटै भएको हुँदैन, सेतो कोट लाउँदैमा होइन, कति हाम्रो काठमाडौँमै पनि छ, होइन, डेन्टल क्वाक्सहरूले खोलेको क्लिनिकहरू छ, हेर्नु त पर्यो नि एनएमसी नम्बर छ कि छैन, यो जुन यहाँ बस्नुभएको छ डेन्टिस्टै हो कि होइन भनेर त हेर्नु पर्यो। र डेन्टिस्ट कहाँ जानु भएपछि र हाम्रो मेसिन्सहरू पनि भेरी इम्पोर्टेन्ट, होइन? हाम्रो जुन सोफिस्टिकेटेड हाम्रो स्केलिङ मेसिन्सहरू हुन्छ त्यो र डक्टर स्किल्ड भएको डक्टर कहाँ जानुहुन्छ भने तपाईँको कहिले पनि बिग्रिने त्यो सम्भावना नै हुँदैन क्या। तर त्यो बिगेस्ट जो डक्टर पेसेन्टले पनि पुवाल ठुलो हुन्छ अरे, दाँत सफा गरेको, अब तपाईँ 40 वर्षमा पुरा सिमेन्ट भरेर के अरे तपाईँको कक्रक्क भएर बसेको टार्टर निकाल्न जानु भएको छ, पुवाल त भइहाल्छ नि। टाइमली त्यसैले त गर्नु पर्यो हामीले, होइन? एकैचोटि 20 वर्षपछि सफा गर्दा फोहोर निस्केपछि अनि पुवाल पऱ्यो, अनि त्यो सबैतिर फिजिन्छ कि मेरो दाँत सफा गरेँ पुवाल भयो, तर त्यो त पुवाल पहिल्यैदेखि बनेको थियो, तर त्यहाँ टार्टरले भरिरहेको थियो कि, त्यो बुझ्नु पर्यो।
ए ओके।
कहिले पनि स्केलिङले दाँत बिगार्दैन।
सो डाक्टर साहब, यो सास गनाउने जुन यो धेरैजनामा प्रब्लम छ, दुई तरिकाको प्रब्लम छ।
हो, एकदमै।
एक, उहाँलाई थाहा छ मेरो सास गनाउँछ र उहाँ कन्सियस हुनुहुन्छ।
हो हो हो।
दोस्रो जुन अधिकांश हुनुहुन्छ उहाँलाई थाहा नै छैन मेरो सास गनाउँछ र जता पनि जाँदाखेरि होइन मेरो त सास गनाउँदैन, मलाई त गनाइरहेको छैन भनेर फिल गराउनुहुन्छ। यो ठिक चाहिँ कसरी गरिदिने डाक्टर साहब, यो जसको गनाउँछ?
अब पहिलोपटक जो मान्छेलाई चाहिँ मलाई सास गनाउँछ भन्ने थाहा हुन्छ होइन, उहाँहरू चाहिँ अलिक कन्सियस हुनुहुन्छ, अब डेन्टिस्ट कहाँ पनि जानु पर्यो, सफा गर्नु पर्यो। तर कोही कोही चाहिँ फेरि अलिकति के हुन्छ, हेलिटोफोबिया भन्ने एउटा कन्डिसन छ जहाँ चाहिँ सास गनाएको हुँदैन, तर त्यो बिरामीले मेरो सास गनायो भनेर चाहिँ उनीहरूलाई एउटा एङ्जाइटी हुन्छ कि, र उहाँहरू चाहिँ अलिकति अवेर हुनुहुन्छ, अरूहरूको नजिकमा जानु हुँदैन, यस्तो पेसेन्टहरू पनि हामी देख्छौँ है। सो त्यो पेसेन्ट त्यस्तो छ भने चाहिँ पहिला त भेरिफाई गर्नु पऱ्यो कि सास गनाएको हो कि होइन, आफ्नो नजिकको फ्रेन्ड्स फ्यामिली मेम्बर्सलाई सोध्नु पऱ्यो मेरो सास गनाएको छ कि छैन भनेर। सो सास गनाएको छ भने त्यसको उपचार त डेफिनेटली छ होइन। र कोही कोही चाहिँ अलिक बढी नै कन्सियस भएर नगनाएकोमा पनि गनायो भन्ने हुन्छ, त्यो पनि एकदमै साइकोलोजिकली पेसेन्टलाई गाह्रो भएको हुन्छ है। त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ सास गनाएको छ तर बिचरा पेसेन्ट उहाँलाई थाहा नै छैन होइन। हामी बागमती क्रस गर्दाखेरि सासै नफेरेर जान्छौँ नि, झ्याल ढोका लगाएर गाडीमा नाक थुनेर होइन, कसरी बसिरहेछ, तर त्यहाँ बस्ने मान्छेलाई त गनाएको छैन नि। त्यो किनभने तपाईँको एक्लेटमाइज हुन्छ, बिस्तारै एडाप्टेसन भइसकेको हुन्छ होइन, अल्फ्याक्ट्री हजुर।
हजुर,
तर उहाँहरूलाई चाहिँ भनिदिनु पर्यो कि तपाईँको त सास गनायो, it's like a social handicap भन्छौँ कि होइन, तपाईँको सास गनाएको छ भने त म त तपाईँसँग बसेर सँगै काम गर्न खोज्दिनँ नि त होइन, त्यसलाई त गाह्रो, हजुर हजुर गर्नु गाह्रो हुन्छ नि।
एक दिन गर्नु होला, दुई दिन गर्नु होला, वर्षौँ दिन गर्नु चाहिँ गाह्रो पर्छ।
सो त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले भनिदिनु पर्यो कि तिम्रो यस्तो यस्तो भएको छ, तिम्रो चाहिँ अलिकति तिमीलाई थाहा नहोला, तर एकचोटि डेन्टिस्ट कहाँ गएर हेर के प्रब्लम छ। हो कहिलेकाहीँ मेडिकली पनि हुनसक्छ, कुनै औषधिको साइड इफेक्टले गरेर पनि सास गनाउनु, तर त्यो एकदमै कम, 0.1%, धेरै कम।
धेरै कम। सो यसको उपचार चाहिँ डेन्टिस्टकोमा गयो भने चाहिँ यो
गएर त्यसको कज हेर्नु पर्यो कि किन सास गनाएको छ त, किराले खाएर हो कि खाना अड्केर हो कि त्यहाँ तपाईँको जिब्रोमा कोटेड टङ भन्छौँ हामी, त्यसको कारणले हो कि। त्यहाँ त डेन्टिस्टले त तपाईँलाई सास गनाउने कारण त डायग्नोज गरेर दिनुहुन्छ नि त, अनि त्यसको उपचार गरेपछि अब त्यो खालि कुल्ला गरेर तपाईँको त्यो ब्याक्टेरिया बस्ने 24 घन्टा तपाईँले कुल्ला गर्ने माउथवासको तपाईँको मोस्टली तपाईँको हेर्नुभयो भने फ्यु मिनट्स हुन्छ कि त्यसको इफेक्ट। सो त्यो सब्सट्यान्टिभिटी भनेर जुन हुन्छ लङ टर्म त्यसको इफेक्ट त हुँदैन। सो कुला गऱ्यो एकछिनको लागि हो, ब्याक्टेरिया एकछिन त मऱ्यो, तर त्यहाँ ब्याक्टेरिया त मल्टिप्लाई भइरहेको हुन्छ नि। हाम्रो मुखमा त सधैँ ब्याक्टेरिया हुन्छ नि, हामीले ब्रस गरेको within nano seconds brush bacteria pellicle सलाइभाबाट नै आउँछ नि त होइन।
हो, आइहाल्छ,
कमेन्सल्स भन्छौँ हामी, गुड ब्याक्टेरिया पनि भन्छौँ, त्यो त हाम्रो जसरी हाम्रो गट ब्याक्टेरिया भने जस्तै मुखमा पनि सधैँ ब्याक्टेरिया त भइहाल्छ, ब्याक्टेरियाले राम्रो पनि त गरिरहेको हुन्छ नि त होइन।
त्यो त आउनु पनि पर्यो। हो हो,
त्यही कारणले चाहिँ सास गनाउनेको लागि चाहिँ तपाईँले डक्टर कहाँ गएर त्यसको उपचार गर्नुपर्छ, घरमा होइन।
स्थायी रूपमै उपचार भइदिन्छ।
अफकोर्स।
ओके, यो गुटखा, पान पराग, सिगरेट, तुलसी, रजनीगन्धा यस्ता के के छन् के के छन्, मान्छेहरू एकदम चपाउँछन्, मतलब पनि राख्दैनन्, दाँत गयो के फरक परिरहेछ, जुन जुन एउटा खाएर आफ्नै एउटा रमाइलो भइरहेछ त्यसमै बस्दिनुहुन्छ।
हजुर हजुर हो।
यस्तालाई चाहिँ के तपाईँको सुझाव पर्छ?
उहाँहरूलाई म के भन्छु भने तपाईँलाई आफ्नो स्वास्थ्यको मतलब छैन भने हुन्छ, खानुहोस् होइन, यो सबै चिजहरू को आनन्द लिनुहोस्। तर तपाईँलाई केही गरी डर लाग्छ भने मलाई मुखको क्यान्सर भएर भोलि मैले खान सक्दिनँ, मलाई नाकको नेजल फिडिङ हुन्छ कति पेसेन्टहरूको होइन, खाना हाम्रो क्वालिटी अफ लाइफ भनेको मुखले खाना चपाएर खान पाएन भने त हाम्रो त्यहाँ जस्तै भए पनि त्यो एउटा क्वालिटी अफ लाइफ चाहिँ तपाईँको राम्रो हुँदैन कि, र रमाइलो हुँदैन होइन। लामो बाँचेर मात्र के गर्ने, तपाईँले खान सक्नु भएको छैन, आनन्द लिन सक्नु भएको छैन भनेर। त्यही कारणले चाहिँ गुटखा, यो पान पराग, चुरोट, यो सबै चिजहरू, टोब्याको, तपाईँले आफ्नो हेल्थको तपाईँलाई मतलब छैन भने ठिक छ, तर तपाईँ धेरै जस्तो पेसेन्टहरू घुमिफिरिकन एउटै क्वेसन, मलाई क्यान्सर त छैन भन्ने हुन्छ कि धेरै पेसेन्टहरू हुन्छ होइन।
डर चाहिँ छ।
अनि त्यस्तो डर छ भने हामीले यो चिजहरूलाई त कन्ज्युम गर्नु भएन नि त होइन। त्यो एउटा चाहिँ हामीले धेरै पेसेन्टहरूले चाहिँ हामी कहाँ आएर डेन्टिस्ट कहाँ आइसकेपछि ल मैले छोडिदिएँ भनेर धेरै पेसेन्टले छोडेको छ र हामीलाई यस्तो खुसी लाग्छ, त्योभन्दा ठुलो कुरा हामीलाई त्यो सेटिस्फ्याक्सन जुन हुन्छ होइन। सो पेसेन्टहरूलाई चाहिँ सकेसम्म हामीले काउन्सिल गर्नु पऱ्यो। कहिलेकाहीँ त्यो पेसेन्टहरू आफ्नो लाइफमा अब यति स्ट्रेसफुल भइरहेको हुन्छ, त्यो सोचेकै हुँदैन कि, एउटा ह्याबिट बनिदिन्छ कि ए म यो गरिदिन्छु, चुरोट खाइदिन्छु, चुरोट नखाने मान्छे पनि त मरिरहेछ नि त लङ क्यान्सरले, होइन? अब त्यो त भन्नु भएन नि, होइन? हाम्रो जेनेटिकली पनि त हामी प्रिडिस्पोज हुन्छ, हाम्रो फ्यामिलीमा पनि हुनसक्छ, होइन? त्यस्तो पनि छ र त्यो कुरामा अझै झन् यो पदार्थहरूले चाहिँ बिगारिदिइरहेको हुन्छ। र त्यो भइसकेपछि जुन हामी देख्छौँ बिरामीहरूले दुःख खानुहुन्छ नि, सर्जरी गर्नु पर्यो, रेडियोथेरापी, किमोथेरापी, र त्यो ट्रिटमेन्ट भइसकेपछि पनि आफ्नो नर्मलमा लाइफ आउन अलिकति टाइम लाग्छ र त्यो अरू चिजहरू पनि यसमा होइन हुँदै जान्छ नि गाह्रो। त्यो चाहिँ एकदमै दुःख लाग्छ कि त्यो हेर्दा। त्यसैले चाहिँ यो चिजहरू नछुनु नै, यसकोबाट टाढा बस्नु नै राम्रो। त्यो एकछिनको लागि रमाइलो गरेर आफ्नो जिन्दगी होइन गुमाउनु ए हजुर, त्यो राम्रो होइन।
Not good. मेरो मनमा धेरैवटा जिज्ञासा छ डाक्टर साहब, तर त्योभन्दा पहिला एउटा सानो एउटा राउन्डमा तपाईँलाई म लिएर गएँ।
हजुर
यो राउन्डको नाम हो नेभर have I ever. So यो नेभर have I एभरमा म तपाईँलाई अहिले नै भरोसा गराइदिउँ कि यहाँदेखि चाहिँ हाम्रो कतै पनि हाम्रो एडिटिङ हुँदैन। यो एक नासमै हामी जहिले पनि यसलाई अगर देखाउँछौँ भने पनि यो एक नासमै रहन्छ, कहिले पनि बिचबाट काटेर हाल्दैनौँ। किनकि नेभर have I ever गेममा एउटा सानो ट्विस्ट छ। तपाईँको मैले कुनै प्रश्नहरू राख्छु, तपाईँको उत्तर या त हाँ हो या त ना हो, या त यस, नो, ट्रु, फल्समा मात्र आउँछ। ट्विस्ट चाहिँ यो छ कि तपाईँको जे पनि उत्तर छ तपाईँले ठ्याक्कै हामीलाई उल्टा भन्नुपर्ने हुन्छ। तपाईँले हामीलाई उल्टा भन्नुभयो भने हामीले तपाईँको उल्टाको उत्तर के थियो हामी ठ्याक्कै बुझिहाल्छौँ।
हजुर, ए हो भने होइन भन्ने, होइन भने हो भन्ने।
हो भन्ने त्यो ठ्याक्कै हामी के उत्तर हो हामी ठ्याक्कै त्यसपछि बुझिहाल्छौँ है त। हजुरलाई मैले स्टार्ट गरेँ। Never have I ever regifted a gift that I received. आफूले पाएको गिफ्टलाई अरू कसैलाई फेरि रिगिफ्ट गर्नुभयो।
No.
Never have I ever skipped on my yoga session.
Yes.
Never have I ever had a crush on my patient.
No.
Never have I ever used someone else's toothbrush.
Yes.
Never have I ever ate someone else's reserved food. कसै अरूको लागि राखेको खाना चाहिँ तपाईँले खाइदिनु भयो।
No.
Never have I ever bluffed over a wrong number call. तपाईँलाई कसैले रङ नम्बरबाट फोन गर्नुभयो, तपाईँ उहाँसँगै कुरा लगाएर बसिदिनु भयो।
Yes.
Thank you so much for the honesty.
Okay.
So यो नाइट ग्राइन्डिङ अथवा यो दाँत किटिराख्ने मान्छेहरू त मेरो विचारमा राति मात्रै होइन, दिउँसो पनि किटिरहेको हुन्छन् क्या, केही आफ्नै सोचमा हुन्छन्, किटिरहेको हुन्छन्।
हो,
त्यस्तालाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ सर, के गर्नुपर्छ उनीहरूले खासमा?
दाँत किट्ने बानी छ, दिउँसो नर्मली क्लेन्चिङहरू हुन्छ, हामी एक्सर्साइज गर्दा जिममा देख्नुहुन्छ तपाईँ वेट तपाईँ दाँतलाई आ गरेर वेट उठाउन सक्नुहुन्छ कहिले पनि होइन, गाह्रो होइन, इम्पोसिबलै छ होइन।
गाह्रो छ, सकिन्न सकिन्न हो।
सो एक्सर्साइज, हेभी एक्सर्साइज गर्ने भयो या कसैलाई एकदम इन्टेन्सिभ आफ्नो, जस्तै म आफ्नै सर्जरी गर्दा मलाई कुनै गाह्रो काम गरिरहेको छ भने म एकदमै दाँत किटिरहेको हुन्छु कि, र मलाई आफै डेन्टिस्ट भएर पनि यो कुरा मैले याद गरेको थिइनँ। र एक दिन चाहिँ इभिनिङमा मैले मसाज लिँदाखेरि मलाई बडी मसाजमा केही पनि भएन र त्यो बहिनीले चाहिँ मेरो यो मसेटर मसल भन्छौँ कि यहाँनिर मसाज गर्दा म त यस्तो दुख्यो, त्यो हुन्छ नि मर्नु गरी दुख्यो कि। एन्ड then I realise कि ए मैले त आज त काम गर्दा त मैले त किटिरहेको रहेछ नि त भनेर। सो हामीलाई त्यो आफूलाई रियलाइजै हुँदैन कि, तर एकदमै कमन छ, हामी किटिरहेको हुन्छ। कहिलेकाहीँ निन्द्रामा खोल्दाखेरि दाँत एकदम होइन, या कहिलेकाहीँ त्यो किट्ने भएको भएर त्यस्तो पेसेन्टहरूमा फिलिङ्सहरू निस्किरहेको हुन्छ, मेरो फिलिङ गरेको झऱ्यो, डक्टरलाई मात्र ब्लेम गरिरहेको हुन्छ। तर त्यहाँ चाहिँ आफूले किट्ने बानी, त्यो किटेपछि त यस्तो धेरै फोर्सेस आउँछ, हामी थुक निल्दाखेरि मात्रै हो कि दाँतले दाँत छुने भनेको, छुनेमा माथि र तलको दाँत छुने, दाँत थुक निल्नुहोस् त दाँत छुने, तपाईँ चपाउँदा पनि छुँदैन कि, हामी खाना हुन्छ कि बिचमा।
एकदमै छोड्छ। यति बेला मात्रै हो।
तपाईँ सोच्नुहोस् राति यस्तो किटिरहेको हुन्छ कि त्यो फोर्सले गरेर तपाईँको त्यहाँ इम्प्लान्ट छ कि तपाईँको फिलिङ छ कि दाँत झन् अलिक खिसकेको डेन्टिनमा गएको त झन् खिन्छ, अनि त्यो माथि तपाईँ सोडा खानुहुन्छ, एसिडिक ड्रिङ्क्सहरू लिनुहुन्छ। सो एकदमै मल्टिफ्याक्टोरियल हो कि एउटा ग्राइन्डिङले मात्रै दाँत खिने होइन, अनि त्यहाँ फेरि ब्रस पनि धेरै गर्नु भइरहेको छ होइन, र खाना पनि फेरि छुर्पी चपाउनुहुन्छ, कडा चिज चपाउनुहुन्छ भने चाहिँ सुपारी हुन्छ। अनि सबै चिजले त ओभर पिरियड अफ टाइम त त्यहाँ त बिगार्ने नै भयो नि त।
सो यसको उपाय नाइट गार्ड मात्रै हो त्यसमा?
नाइट गार्ड हो र अलिकति अब तपाईँको दाँतको बाइट कस्तो छ त्यो पनि एउटा डेन्टिस्टहरूसँग चेक गराउनु। कहिलेकाहीँ चाहिँ होइन इन्टरफेरेन्सेसहरू भन्ने हुन्छ। सो त्यो इन्टरफेरेन्सहरू भयो भने पनि दाँत किट्ने चाहिँ अलिकति प्रोबेबिलिटी बढी हुन्छ। कहिलेकाहीँ बुद्धि बङ्ग्राले गरेर धेरैलाई थाहा हुँदैन कि हाम्रो यो बुद्धि बङ्ग्रा जुन छ बाङ्गो आएको हुन्छ या अलिकति उठेको हुन्छ, त्यसले गरेर हाम्रो दाँतमा चाहिँ इन्टरफेयर गरिरहेको हुन्छ कि हाम्रो ढोका लाग्छ नि जसरी हो, ढोकाको बिचमा केही छ भने त राम्रो लाग्न पाउँदैन।
मिल्दैन।
सो त्यो इन्टरफेयरिङ दाँतहरूले गरेर चाहिँ हाम्रो जोर चाहिँ बन्द हुँदैन र हामीले त्यहाँ ग्राइन्डिङ गरिराखेको हुन्छौँ।
ओके।
अफकोर्स स्ट्रेसले पनि हुन्छ। सो यो सबै कुरामा चाहिँ तपाईँलाई डेन्टिस्टले भन्न सक्नुहुन्छ कि ओके तिम्रो चाहिँ यो इन्टरफेयर बुद्धि बङ्ग्रामा खालि किराले खाएर बुद्धि बङ्ग्रा निकाल्नुपर्छ भने त आजको दिनमा सबैलाई थाहा छ। जसको ज ठुलो छैन, जहाँ अकोमोडेट हुन सक्दैन, त्यो बुद्धि बङ्ग्राहरू चाहिँ हामी निकालै भन्छौँ सकेसम्म 25 वर्षभन्दा अगाडि नै, किनभने बोन त्यति डेन्स भइसके हुँदैन। 25 वर्षभन्दा अगाडि नै बुद्धि बङ्ग्रा चाहिँ निकाल नै भन्छौँ हामी, किनभने कुनै न कुनै प्रकारले यो पछि गएर प्रब्लम दिँदै। हिजो भर्खर मैले मेरो आमाको बुद्धि बङ्ग्रा निकालेँ हिजो होइन, अहिले 86 इयर्स हुनुहुन्छ।
हिजो मात्रै?
किनभने त्यो एरियामा जहिले पनि साग अड्किने कि, अनि उहाँले भन्नु म सागै मलाई नदियो, म साग खाँदिनँ, किनभने त्यहाँ जहिले पनि अड्क्यो इन्टरडेन्टल ब्रसले निकाल्नु पर्ने कि। सो बुद्धि बङ्ग्राले प्रब्लम दिन्छ नै दिन्छ कि पछि गएर। अब अनलेस त्यो बाहिर नै आएको छैन या तपाईँको ज साइज यति ठुलो छ कि तपाईँले राम्ररी ब्रस गर्न सक्नुहुन्छ, खालि त्यस्तो केसेसमा मात्रै हो कि हामीले बुद्धि बङ्ग्रा ननिकाल्ने। त धेरै जस्तो बाङ्गो आएर सँगैको दाँतमा किराले खाएको हुन्छ अनि पेन भएर आउँदा बुद्धि बङ्ग्रा होइन त्यो अर्को दाँत पनि निकाल्नु पर्ने या रुट क्यानाल गर्नुपर्ने हुन्छ। त्यसैले विजडम टुथ चाहिँ धेरैचोटि निकाल्नु नै राम्रो हुन्छ र यसको केही रिलेसन छैन to do with your wisdom. Wisdom tooth किन बन्छ, बुद्धि बङ्ग्रा किन बन्छ, यो 18 देखि 21 वर्षको बिचमा आउँछ जहाँ हामी अलिकति मच्योर्ड हुन्छौँ। So it's a myth. त्यो दाँत निकालेर आँखा पनि केही पनि बिग्रिँदैन,
त्यो कनेक्टेड के अरे ब्रेनसँग कनेक्टेड हुन्छ,
कहीँ पनि केही पनि कनेक्टेड छैन। बिरामीहरूले मेरो आँखा त जाँदैन, केही भिजन मेरो लस त हुँदैन भन्ने होइन, त्यो हुँदै हुँदैन, त्यो एकदम केही पनि हुँदैन होइन।
मेमोरीसँग लिङ्क।
बुद्धि बङ्ग्रा निकालेको पनि बिर्सिसक्नुहुन्छ पछि के, त्यो मेमोरीसँग पनि लिङ्क छैन, आई साइटसँग पनि लिङ्क छैन, त्यो केही पनि छैन। हजुर।
सो बुद्धि बङ्गारा एकदम आरामले निकाल्न सक्छ जसलाई पनि ट्रबल भइरहेछ।
हजुर हजुर, ट्रबल धेरै जस्तो चाहिँ ट्रबल गर्छ, कुनै कुनै पेसेन्टहरूको मात्रै हो कि हामीले बुद्धि बङ्ग्रालाई ठिकै छ अहिले हेर्दै जाउँ भन्छौँ, तर निकाल्नु चाहिँ राम्रो हुन्छ। त्यो निकाल्दा अलिकति 2-4 दिन अप्ठ्यारो हुन्छ, अब त्यो चाहिँ होइन it's just part and parcel. त्यो पछि त अब निकालिसकेपछि त्यो धेरै बिग्रेर निकाल्दाखेरि झन् अरू दाँतहरू पनि चल्नु पर्यो नि त।
भनेपछि यो एउटा ठुलो मिथ कि बुद्धि बङ्गारा निकाल्नु हुन्न भन्ने चाहिँ खासमा चाहिँ हुन्छ। यो धेरैजनाको दिमागमा छ डाक्टर साहब, बुद्धि बङ्गारामा चाहिँ
अरू दाँत चाहिँ निकाल्नु हुँदैन सकेसम्म, अरू दाँतलाई चाहिँ हामी सकेसम्म बचाउनु नै होइन खोज्छौँ, तर बुद्धि बङ्ग्रालाई चाहिँ किन चपाउने भनेको हाम्रो बुद्धि बङ्ग्राबाट हुँदैन, हाम्रो चपाउने फर्स्ट सेकेन्ड मोलरबाट हो धेरै होइन, पछाडिसम्म हामी कहिले पनि चपाउँदैनौँ।
हो हो सक्दैन,
अब पहिला पहिला जब भनौँ न मिलियन्स अफ इयर्स ब्याक तपाईँको जङ्गलमै खानु पर्थ्यो, त्यति बेला बुद्धि बङ्ग्रा चाहिन्थ्यो, तर अहिलेको हाम्रो रिफाइन्ड जुन खाना छ नि हामीलाई त्यति चपाउनु नै पर्दैन र त्यही कारणले त त्यो इभल्भ हुँदैछ र बुद्धि बङ्ग्रा बिस्तारै हाम्रो जको साइज सानो हुँदैछ, हामीलाई बुद्धि बङ्ग्राको आवश्यकतै चाहिँदैन, हाम्रो एपेन्डिक्स जस्तै हो कि।
त्यसको लागि चाहिएन। ए ओके, नचाहिने अङ्ग।
कोही पेसेन्टले भन्छ मेरो बुद्धि बङ्ग्रामा रुट क्यानाल गरिदियो, त्यो एपेन्डिक्स प्रब्लम भएको पेसेन्टलाई एपेन्डिक्स ननिकाल्ने भने जस्तै हो कि त्यो।
ए ओके। श्रोताहरू, तपाईँले पक्कै बुझ्नुभयो होला, दाँतको दुखाइ र जति पनि स्वास्थ्य छ दन्तसँग सम्बन्धित, यी एकदम अहम भूमिका निभाउँछ हाम्रोमा र यसलाई ठिक कसरी राख्ने भन्ने कुराको सुझाव सल्लाह हामीलाई डाक्टर रिता सिंहले आज दिइसक्नुभयो र हामी उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहँदछौँ। तपाईँका जति पनि प्रश्नहरू छन्, हामी चाहन्छौँ त्यो प्रश्नहरू तपाईँ हामीलाई दिइराख्नुहोस्। यसरी नै हामी हाम्रा विशेष गेस्ट र वरिष्ठ डाक्टरहरूलाई यी प्रश्नहरू राख्दै जानेछौँ र तपाईँको उत्तर तपाईँमाझ पुर्याउनेछौँ। आजलाई बिदा माग्दछु। तपाईँको होस्ट विज्ञान गुप्ता।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।